दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एपीटिभी र एपीटिभीमा आज हामी चलचित्र मोतीमालाको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरको छोटो भिडियो क्लिप पनि राख्नेछौँ।
निर्माता पृथ्वी राईलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। निर्देशक टेके पौरखी राई आसन ग्रहणको लागि अनुरोध छ। चलचित्र सङ्घका अध्यक्ष प्रदीप कुमार उदयज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्लिज काइन्डली सेन्टरमा बस्नु।
सम्पूर्ण मट्टीमाला बनाउँदा खटिनुभएका, मेहनत गरिदिनुभएका सारा टिमलाई म यस स्टेजबाट विशेष धन्यवाद व्यक्त गर्दछु। हामीले सानो जमर्को गरेका छौँ, नेपाली फिल्म इन्डस्ट्रीमा केही फरक दिन सक्छौँ कि, केही अलग गर्न सक्छौँ कि भन्ने हाम्रो प्रयास हो। अलग होला नहोला त्यो चाहिँ अब हजुरहरूले हेरिदिनुपर्छ र हामीले कोसिस गरेका छौँ।
पौरखी फिल्म्स प्रालीको ब्यानरमा पृथ्वी राईको निर्माण तथा टेके पौरखी राईको लेखन तथा निर्देशनमा बनेको नेपाली चलचित्र मट्टीमालाको ट्रेलर आज बुधबार हाइलाइट्स नेपाल मार्फत रिलिज भएको छ। चलचित्रमा मेरी बासाई टेलिसिरियलका चर्चित जोडी हनुमाने बुद्धि तामाङ र मङ्गली रजनी गुरुङको मुख्य भूमिका रहेको छ।
यत्रो पैसा ऋण लिएछ, पछि तिर्ने चाहिँ कसरी?
पहिला मलेसिया जान्छु भन्दाखेरि कसैले पत्याएन। अमेरिका जान्छु भन्ने बित्तिकै सबैले लाइन लगाएर पैसा दिन आए। अमेरिका नै गइसकेपछि ऋण त तिरिहाल्छ नि।
मट्टीमालामा प्रियङ्का कार्कीको विशेष भूमिका रहेको छ। यसैगरी चलचित्रमा शिशिर राणा, नेपाली टोनिजाका नामले परिचित चिरन राई, पृथ्वी राई, अरुणा कार्की, अर्जुन गुरुङ, विनोद राई, सङ्घ्या श्रेष्ठ, टेकराज लामघाली, विक्रम लामा, दीपक आचार्य लगायतको अभिनय रहेको छ। आगामी जेठ 25 गते रिलिज हुने चलचित्रमा पारिवारिक रोमान्स तथा कमेडीले भरिएको छ।
कालो खै त?
गाउँभरिको मान्छे पैसा माग्न बसेको छ अरे घरमा।
होइन बाउलाई क्या हो तिमी?
यति पैसा छ, 15 लाख रुपियाँ तिर्नु छ, पुग्छ यतिले?
हनुमाने मङ्गलीको अन स्क्रिन केमिस्ट्री तथा नेपाली टोनिजाका नामले परिचित स्टन्ट म्यान चिरनको एक्सन तथा प्रियङ्का कार्कीको विशेष भूमिकाका कारण चलचित्रलाई बहुप्रतीक्षित मानिएको छ। चलचित्रले मट्टीमाला सीमाला नामक माटोभित्र पाइने एक बहुमूल्य धातु मालाको पृथक कथा बोकेको छ।
माला त ओरिजिनल रहेछ।
यसले त माला निल्यो।
यो त 1 करोडको माला हो नि।
1 करोड?
राहुल राईको छायाङ्कन रहेको चलचित्रमा सम्पादन तथा भिएफएक्स अनिल कुमार महर्जनको रहेको छ। यसैगरी सुमन राईको सङ्गीत रहेको यस चलचित्रमा गीतकार जानु काम्बाङ लिम्बू, रोशन भट्टराई, साङ्गे ब्लोन तामाङ रहेका छन्। चलचित्रमा विक्रम राई, सुन्दर लामा, सुमन राई, आनन्द राई, चन्द्र लामा, बबिना किराँती, अमृता लिम्बू र सङ्गीता थापाको स्वर रहेको छ। कविराज गहतराज, राजेश कुमार राई र दिपेन्द्र साई ठाकुरीको कोरियोग्राफी रहेको यस चलचित्रमा dress designer Seema Rai, sound designer Niraj KC, background score Sujil Karmacharya, dubbing तथा live effects Sujan Badal, colour Anant Ghimire, action Rajendra Chaudhary, publicity design Tauwa creation, equipment cine focus, post production cine zone, Droj Raj Maharjan, digital rights highlights Nepal र chief assistant director Tekraj Lamghali रहेका छन्। दर्शकबिन, आज हामीले चलचित्र मोतीमालाको विषयमा जानकारी गरायौँ। साथै यस चलचित्रको ट्रेलर पनि छोटो छोटो हामीले देखायौँ क्लिप। र तपाईँलाई आजको हाम्रो यो एपिसोड कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला भन्दै हामी सम्पूर्ण एपीटिभी युनिट बिदा हुन्छौँ। हवस् त, नमस्ते।